सर्वे ग्रहाः सदा भवन्तु, सर्वे ग्रहाः शान्ति भवन्तु। हरि ओम। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। तदेव लग्नं सुदिनं तदेव, ताराबलं चन्द्र बलं तदेव, विद्याबलं दैवबलं तदेव, लक्ष्मीपते तेङ्घ्रिस् स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय, ईशामेन्द्रिवरश्यामो हृदयस्थो जनार्दन। ओम हरि ओम। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं, नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं, सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली, गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगतत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलं, शस्त्र शस्त्र निबद्ध निविलसद् गोपी सहस्रावृतं, हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। संसार सागरे मग्नं दीनं मां करुणानिधे, कर्म मोहगृहीताङ्गं मामुद्धर भवार्णवात्। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि, स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया, निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव, दासोऽहं तव केशव। हरि ओम। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम हरि ओम। चतुर्थोऽध्याय। सुतवाच। अथ वैष्णवचित्तेषु दृष्ट्वा भक्तिमौलिकं निजलोकं परित्यज्य भगवान् भक्तवत्सल वनमाली घनश्याम पीतवासा मनोहर काञ्ची कलारुचिरो लसन्मुकुटं कुण्डल त्रिभङ्ग ललितश्चारु कौस्तुभेन विराजित कोटि मन्मथलावण्यो हरिचन्दन चर्चित परमानन्द चिन्मूर्तिर्मधुरो मुरलीधर आविशिवेशभक्तानां हृदयन्यमलानि च। वैकुण्ठवासिनो ये च वैष्णव उद्धवादय तत्कथा श्रवणार्थं ते गूढरूपेण संस्थिता। तदा जय जया पराभो रसपुष्टिरलौकिकी चूर्णप्रसूर्णवृष्टिश्च मुहुः शङ्करभो व्यभूत्। तत्सभां संस्थितां च देहे गिहात्मविस्मृति दृष्ट्वा च तन्मया बन्धां नावस्थां नारदो वाक्यमब्रवीत्। अलौकिकोऽयं महिमा मुनीश्वर सप्ताहजन्यो दिव्यलोकितो मया। मूढा सठाये पशुपक्षिणोर्ध सर्वेपि निष्पापतमा भवन्ति। अतो निलोके ननु नास्ति किञ्चित् दुर्दायकलो पवित्रम् अघोघविश्वं सकरं तथैव कथा समानं भुवि नास्ति चान्यत्। के के विशुध्यन्ति वदन्तु मह्यं सप्ताहयज्ञेन कथामयेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशित कोऽपि नवीन मार्ग। कुमाराचु ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गदा क्रोधाग्निदग्धा कुटिलाश्च कामिन सप्ताहयज्ञेन कलो पुनन्ति ते। सत्येन हीना पितृमातृदूषिका तृणा कुशलकुलाशास्त्रधर्मवर्जिता इदम्बिका मत्सरिणोऽपि हिंसका सप्ताहयज्ञेन कलौ पुनन्ति ते। पञ्चोपक्रमा पापा स्थलपद्मवारिण कुरापिशाचा इव निर्दयाश्च ये ब्रह्मसपुष्टा व्यभिचारकारिण सप्ताहयज्ञेन कलौ पुनन्ति ते। कायेन वाचा मनसापि पातकं नित्यं प्रकुर्वन्ति सटाहटेन ये परस्य पुष्टा मलिना दुराशया सप्ताहयज्ञेन कलौ पुनन्ति ते। अदते कृतयिष्याम इतिहासं पुरातनं यशश्रवणमात्रेण पापहानि प्रजापते। तुङ्गभद्रातटे पूर्वमभूद्बन्धनमुत्तमं यत वर्णास्वधर्मेण सत्यसत्कर्म तत्परा। आत्मदेवपुरे तस्मिन् सर्ववेदविशारद तस्मात् निर्णातो द्वितीय इव भास्कर।
आत्मदेवपुरे तस्मिन् सर्वदे वेदविशारद स्रोतस्मातेषु निष्णातो द्वितीय भास्कर। भिक्षुको वित्तवान् लोके तत्प्रिया धुन्धुलिस्मिता सौभाग्यस्थापिता नित्यं सुन्दरी सुकुलोद्भवा। लोकवार्तारता क्रूरा प्रायसु बहुजल्पिका सुरा च गृहकृतेषु कृपणकलह प्रिया। एवं निवसतो प्रेम्णा दम्पत्यो रमणामाणयो अर्थकामस्तयो रासन्न सुखाय गृहादिकम्। पञ्चधर्म समारब्धस्ताभ्यं सन्तानहेतवे गोभू हिरण्यवासंसि दिनेभ्यो यच्छत सदा। धनार्धं धर्ममार्गेण ताभ्यं नीतिं प्रदा तथापि च न पुत्रो नापि वा पुत्री ततस्य चिन्ता तुरो भृशम्। एकदा सद्विजो बुदुःखाद् गृहं तत्यावनं गत मध्याह्ने त्रिसिद्धो जातस्तडागं समुपेयिवान्। पीत्वा जलं निसंसस्तु प्रजा दुःखेन कार्षित मुहूर्तादपि तत्रैव सन्न्यासी कश्चिदागत। हरि ओम। दृष्ट्वा पीतजलं तं तु विप्रो यातस्तदन्तिकं नत्वा पादयस्तस्य निःश्वसं सहितः पुरा। यतिरुवाच कथं रोदिषि विप्रं तं काति चिन्ता बलीयसी वद त्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणं। ब्राह्मणोवाच किं रवि मे श्रीशे दुःखं पूर्वपापेन संजितं मदीय पूर्वजातस्यं कवो शृणमुपभुञ्जते। वदतं नैव गृह्णति पिता देवाब्धिजातय प्रजा दुःखिनं शून्योऽहं प्राणस्त्यक्तमिमागत। दिग्विजितं प्रजाहीनं दिग्गृजं च प्रजां विना दिग्धनं चानपत्यस्य दिक्कुलं सन्धिं विना पाल्यते या मया धेनु सा बन्ध्या सर्वथा भवेत्। यो मया रोपितो वृक्षः सोऽपि वन्यस्तमाश्रयेत्। यत्फलं मद्गृहायातं शीघ्रं तच्च विनश्यति निर्भाग्यस्ता न पश्य च किमतो जीवितेन मे। इत्युक्तस्य सरुदोषै तस्मार्थं दुःखपीडितः तदा तस्य देश्यते करुणा भुद्गरीषि। तद्भाला रक्षरमालं च वाचयामास योगवान्। सर्वं ज्ञात्वा यति प्रस्वाद्ये ब्रह्मचे सविस्तरं। यतिरुवाच ज्ञानं प्रजारूपं बलिष्ठा कर्मणो गति विरुकं तु समासाद्य त्वज संसारवासनं। शृणुप्रिय विप्र मया तेद्य प्राप्नतो विलोकितं सप्तजन्मावधि तव पुत्रो नैव न जैव च सन्तते सगरो दुःखमवापाङ्गपुरा तथा रिमुस्तान्द्य कुटुम्बासं सन्न्यासी सर्वथा सुखं। ब्राह्मणोवाच विवेकेन भवेत् किं मे पुत्रं देहि बलादपि नो चेत् त्यजाम्यहं प्राण सदग्रे सुखमूर्छितः। पुत्रादिसुखहीनोऽयं सन्न्यासः शुष्क एव हि गृहस्थः सरसो लोके पुत्रपौत्रसमान्वितः। इति विप्राग्रहं दृष्ट्वा यावत् पृच्छस्तपोघन चित्रकेतुर्गतः कष्टं विधिलेखविमार्जनात्। न यास्यसि सुखं पुत्रा दद्यादेव धातु दम अतो हटेन युक्तोऽसि हर्षितं किं वदाम्यहं। तस्य गृहं समालोक्य फलमेकं स दत्तवान् इदं भक्षय पत्न्यतं ततः पुत्रो भविष्यति। सत्यं सजुं दया दानमेकभक्तं तु भोजनं वर्षावधि श्रिया कार्यं तेन पुत्रोति निर्मल। य मुक्ता यो योगी विप्रस्तु गृहमागत पत्न्या पाणौ फलं दत्त्वा स्वयं कुत्रचित्। तरुणी कुटिला तस्य सख्यगृह रुरुदः अहो चिन्ता महोत्पन्ना फलं चाहं न भक्ष्यते। फलभक्षण गर्भ स्यात् गर्भेणोदरबिन्दिता स्वल्पभक्षं ततो शक्तिर्गृहे कार्यं कथं भवेत्। दैवाधाटी व्रजेत् ग्रामे पलायेत् गर्भिणी कथं चक्रबन्नी सदेत् गर्भस्थं कुक्षि कथं मुञ्चेत्। तिर्यक्चेदागतो गर्भसदा मे मरणं भवेत् प्रसिद्धो दारुणं दुःखं सुकुमारी कथं सहि। मन्दयं वै सर्वस्वं ननान्दा संहरे तदा तदशौतादि नियमो दुराराध्य सदृश्यते। लालने पालने दुःखं प्रसूता यश वर्धते बन्ध्या वा विधवा नारी सुखिनी च मे मति। एवं कुतर्कयोगेन तत्फलं नैव भक्षितं पच्यपृष्ठं फलं भुक्तं भुक्तं चेति तयरितम्। एकदा भगिनी तस्य तद्गृहं शुचया गता तदग्रे कथं सर्वं चिन्तयं महती हि मे। दुर्बला तेन दुःखेन ह्यनुजे करवाणि किं किं सबर्विन् मम गर्भोऽस्मिं तं दास्यामि प्रसूतिता। तावत् कार्यं सवर्गे सवगर्भे गर्भचातिष्ठाय गृहे सुखं वितं तं मद्वर्धैर्यच्छ सते दास्यति बालकं। षण्मासिकोन्मितो बाल इति लोको वदिष्यति तं बालं पोषयिष्यामि नित्यमागत्य गृहे। फलमर्पय धेन्वे तं परीक्षार्थं तु साम्प्रतं तदत्ताचरितं सर्वं तथैव श्रीभवावत। अथ कालीन सा नारी प्रसूता बालकं तदा आनीय जनको बालं रसस्य धुन्धुले ददौ। तया च कथितं भद्रे प्रसूत सुखमर्भक लोकस्य सुखमुत्पन्न मात्मदेव प्रयोजोदयात्। धनोदानं जातिभ्यो जातकर्म विधाय च यतबाध्यत्र घोरो भूतन्मरे मङ्गलं बहु। भर्तुरग्रे ब्रवीद्वाक्यं सस्तन्यं नास्ति कुचे मम अन्यस्तन्येन निर्दुग्धा प्रथम पुष्पाणि बालकं मत्सो सुता प्रसूताया मितो बालस्तु वर्धते तामकार्यं गृहे रक्ष सार्थेवं पोषयिष्यति। पतिना तत्कृतं सर्वं पुत्ररक्षणहेतवे पुत्रस्य धुन्धकारीति नाम मात्रा प्रदेशितं। त्रिमासे निर्गते चात साधेनु सभेर्बकं सर्वगसुन्दरं दिव्यं निर्मलं कनकप्रभं दृष्ट्वा प्रसन्नो विप्रस्तु संस्कारान्वयमादधे। मध्यस्तरे जना सर्वे दिदृक्षार्थं समागता। भाग्योदयो धुना जात आत्मदेवस्य पश्यत धेन्वबालप्रसूतस्तु देवरूपित कौतुकं न ज्ञातं तद्रहस्यं तु केनापि विधियोगत। गोकर्णतं सुतं द्रष्टा गोकर्णं नाम चाकरोत्। कियत्कालेन तौ जातो तरुणो तनया बुभौ गोकर्णपण्डितो ज्ञानी धुन्धुकारी महाखल। स्नानशौचक्रियाहीनो दुर्विषी दुर्संयुक्त दुष्परिग्रहकर्ता च शवहस्तेन भोजनं चौर सर्वजनद्वेषी परमेश्वर प्रतिविवक लालनायर्भकान् धृत्वा सद्यकूपेन पातयन्त। हिंसक शस्त्रहारी धारी च दीनधान्यं प्रपीडक चाण्डाल विरतो नित्यं पाशहस्त स्वसङ्गत। तेन वेश्याकुसङ्गेन पितरं वित्तं तु नाशितम्। एकदा पितरो ताड्य पात्राणि स्वयमाहरत्। तत्पिता कृपण प्रोच्चैर्धनहीनो रुरोदः मध्यस्थं तु समीचीनं कुपुत्रो दुःखदायक। क्व तिष्ठामि क्व गच्छामि को मे दुःखं व्यपोहयेत् प्राणं त्यजामि दुःखेन कामकष्टं मम संसितं। तदानीं समागत्य गोकर्णो ज्ञानसंयुत बोधयामास जनकं वैराग्यं परिदर्शयत्। असार खलु संसारो दुःखरूपी विमोहक कृतकस्य धनं तस्य स्नेहवान् जलते निशं। न चेन्द्रस्य सुखं किञ्चिन्न सुखं चक्रवर्तिन सुखमस्ति विरक्तस्य मुनिरेकान्तजीविन। मुञ्च ज्ञानं प्रजारूपं मोहतो नरके गति निपति सति देयं सर्वं त्यक्त्वा वनं व्रज। तद्वाक्यं तु समाकर्ण्य गन्तुकामः पिता ब्रवीत् किं कर्तव्यं मन्ये तात तत्त्वं वद सविचरम्। अन्धकूपे स्नेहपाशे बद्धपङ्गुरहं शठ कर्मणा पतिनो नूनं माम् उद्धर दयानिधे। गोकर्णोवाच तेऽस्ति मां सरुधिरे विमतिं त्यज त्वं जाया सुतादिषु सदा ममतां विमुञ्च। पश्यानिशं जगदिदं षड्भङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठ। धर्मं भजस्व सर्दं त्यज लोकधर्मान् सेवस्य साधुपुरुषान् जयि कामतिष्ठन्। अन्यस्य दोषगुणचिन्तनमाशु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम्। एवं सुतोक्तिवसतोऽपि गृहं विहाय यतो वनं चिरमतिर्गत षष्टिवर्ग युक्तो हरेरनुदिनं परिचर्यासौ श्रीकृष्णमापनियतं दशमस्य पाठात्। श्रीपद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवत महात्म्ये विप्रमोक्षो नाम चतुर्थोऽध्याय। अथ पञ्चमोऽध्याय। सुतवाच पितयोर्वर्ते तेन जननी ताडिता भृशं कम्पितं तिष्ठति ब्रूहि अनिशेलतया न चेत् इति तद्वाक्य सन्त्रास्य जनन्या पुत्रदुःखत कुपीपातकृतो रात्रौ तेन सा निधनं गता। गोकर्ण तीर्थयात्रार्थं निर्गतो योगसंस्थितः न दुःखं न सुखं तस्य न वैरी न विबन्धव। धुन्धुकारी गृहे तिष्ठ पञ्चपन्यवधूवत अत्युग्रकर्मकर्ता च तस्पोषण विमूढधि। एकदा कुलटास्तास्तु भूषणान्य विविलेशव तदर्थं गतो गेहात् कामान्धो मृत्युमस्मरन्। यतस्ततः संहृत्य वित्तं वेशं पुनर्गत ताभ्यो यच्छ सुवस्त्राणि भूषणानि कियन्ति च। बहुवित्तचयं दृष्ट्वा रात्रौ नार्यो व्यवचारयन् कव्यं करोत्यसौ नित्यमतो राजा ग्रहीष्यति। वित्तं हृत्वा पुनश्चैनं मारयिष्यति निश्चितं यतोऽर्थगुप्तये गूढमस्माभिः किं न चिन्यते। नयन्तेनं गृहीत्वार्थं यास्यामो यत्र कुत्रचित् एता निश्चयं कृत्वा सुप्तं सम्बध्य रश्मिभिः पाशं कण्ठे निधाता यस्य तमित्युमुपचक्रमु त्वरितं न ममारासौ चिन्तायुक्तः सदा भवन्। तप्ताङ्गारसमूहास तन्मुखै विचिक्षिपु अग्निज्वालातिदुःखेन व्याकुलो निधनं गत तद्देहं मुमुचुर्गर्ते प्रायसाहसिका स्त्रिय न ज्ञातं तद्रहस्यं तु केनापीदं तथैव च। लोके पृष्ठा वदन्ति स्म दूरं यात प्रियो हि न आगमिष्यति वर्षेऽस्मिन् वित्तलोभविकर्षित। क्षणं नैव तु विश्वासं दुष्टानां कारयेद्बुध विश्वासी च विश्वमूढ स दुःखैः परिभूयते। सुधामयं वचो यासं कामिनं रसवर्धनं हृदयं सुरसाधाराभ्यं प्रियको नामैषितं संहृत्य वित्तं ता याता कुलटा बहुभर्तृका धुन्धुकारी बहुबात महान् प्रेतको कर्मत। वात्यरूपधरो नित्यं धावन् दश दिशोन्तरं सीतातपरिक्लिष्टो निराहार पिपासित न लेभे शरणं क्वापि अदैवेति मुहुर्वदन् कियत्कालेन गोकर्णो मृतं लोकात् बुध्यत। अनाथं तं विदित्वैव गया साधमचीकरत् गृहमिस् तीर्थे तु संयाति तत्र साधमवरयन्तयत्। एवं भ्रमन् सन् गोकर्ण स्वपुरं सपुरे सपुये समुपेयिवान् रात्रौ गृहाङ्गक सस्तु मागतो लक्षिता परे। तत्र सुप्तं स विज्ञाय धुन्धुकारीं सबान्धवं निशिते दर्शयामास महारुद्रतरं बभू। सकिन्मेष सकृदस्ति सकृ च महिषो भवत् सकृदिन्द सगुच्छानि पुनश्च पुरुषो भवत्।
वैपरीत्यमिदं दृष्ट्वा गोकर्णो धैर्यसंयुत अयं दुर्गतिः कोऽपि निश्चिता तमब्रवीत्। गोकर्णोवाच कस्त्वमुग्रतरो रात्रौ कुतो यातो दशामि मां किं वा प्रेतपिशाचो वा राक्षसो स्थितिसंसन्न। सुतवाच एवं पृष्टस्तदा तेन रुरुरुद्वच्चै पुनः पुनः अशक्तो वचनोचारे संज्ञामात्रं चकार। ततं जलो जलं कृत्वा गोकर्णस्तमुदैरयत् तत्सेकहतपाणोऽसौ प्रभुक्तुमुपचक्रमे। प्रेतोवाच अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामत शशिकेनैव दोषेण ब्रह्मस्वं नाशितं मया कर्मणो नास्ति संख्या मे महामया निविवर्तिन लोकानां हिंसको सोऽहं स्त्रीभिर्दुःखेन मारित। अथ प्रेतत्वमापन्नो तदसं जम्बामयं वताहरिण जीवामि दैवाधीन फलोदयात्। अहो बन्धु कृपा सिन्धु भ्रातर्मासु मोचय। गोकर्णो वचनं श्रुत्वा तस्मै वाक्यमथा ब्रवीत्। गोकर्णोवाच तदर्थं तु गया पिण्डो मया दत्तो विधानत तत्कथं नैव मुक्तोऽसि मम शरीरमिमहत्। गया साधन मुक्तिस्तेन्दुपायो न परस्यः किं विधेयं मया प्रेत त्वं वद सविस्तरं। प्रेतोवाच कया साध्य सती नापि मुक्तिर्मे न भविष्यति उपायमकरं किञ्चित् त्वं विचारय साम्प्रतम् इति तद्वाक्यमाकर्ण्य गोकर्णो विस्मयं गतः सतसाधेन मुक्ति चेत् साध्यं मोचनं तव। निजं स्थानमातिष्ठ प्रेतनिर्भय तन्मुक्तिसाधनं किञ्चिदाचरिष्ये विचार्य च। धुन्धुकारी निजस्थानं तेनादिष्टस्ततो गतः। गोकर्ण चिन्तयामास तं रात्रिं न गदा तदध्यगात्। प्रातस्तमागतं दृष्ट्वा लोकाप्रीत्या समागता तत्सर्वं कथं तेन यजतं स यथा निशि। इदं सुखनिष्ठास्त ज्ञानिनो ब्रह्मवादिन तन्मुक्तं नैव ते पश्यन् पश्यत शास्त्रसञ्चयन्। ततः सर्वे सूर्यवाक्यं तन्मुक्तौ स्थापितं परं गोकर्णस्तमनं चक्रे सूर्यवेगस वै तदा। तुभ्यो नमो जगत्साक्षिर्ब्रूहि मे मुक्तिहेतुकं रचिता दुरत सूर्यस्फुटमित्यव्यवाचत। श्रीमद्भागवतान्मुक्ति सप्ताहं वाचनं कुरु इति सूर्यवच सर्वे धर्मरूपं तु विश्रुतं। सर्वे बृन्वन्यं प्रयत्नेन कर्तव्यं सुकरं द्विजं। गोकर्णो निश्चयं कृत्वा वाचनार्थं प्रवर्तित। तत्र संश्रवणार्थाय ते सकामा जनाययु पङ्गन्धवृद्धमन्दास तेऽपि पापक्षय वै समाजस्तु महान् जातो। नमस्कार बसु। समाजातो देव विस्मयकारक यदैवासनमास्थय गोकर्णो कथयत् कथां। सप्रेतोऽपि तदा यात स्थानं पश्यन्निस्ततस्तदा शब्दगन्धियुतं तत्र पश्य कीचकमुच्छ्रितं तन्मूलछिद्रमाविश्य श्रवणार्थं सिद्धोऽसौ भातरूपेक्षितं कर्तुमशक्तो वंशमाविशद्। वैष्णवं ब्राह्मणं मुख्यं श्रोतारं परिकल्पस प्रथमस्कन्धस्पष्टमाख्यानं धेनुजोकरत्। दिनान्ते चित्तगाथा तदा विचित्रं बभूव वंशे गन्धिवेदोमुत् सशब्दं पश्यतं सताम्। यो ऊ चाहिँ नमस्कार उ गरिरहेको के अरे भागवत होइन, ऊ पढ्दो रहेछ क्या यो श्राद्धको बेलामा चाहिँ धुन्धुकारीको कथा चाहिँ एकपल्ट पढ्नु भन्दो रहेछ, त्यो चाहिँ गर्दा बाबुले गरेर सुरु गरेर मलाई भन्नु ल।
भागवत पाठ।
अब द्वितीय हि तया सायं द्वितीय ग्रन्थिवेदनं तृतीय तया सायं तृतीय ग्रन्थिवेदनम् एवं सप्तदिने सैव सप्तग्रन्थि विवेदनं कृत्वा सा द्वादश स्कन्ध श्रवणात् प्रेततां जहौ। दिव्यरूपधरो जातस्तुलसीदानं दाममण्डित पीतवास घनश्यामो मुकुटी कुण्डलान्वित नाम भातरं सद्यो गोकर्णमिति सा ब्रवीत् त्वयायं उचितो बन्धो। कृपया प्रेतकल्मषा धन्या भागवतीं भारता प्रेतपीडा विनाशिनी सप्तमी तथा धन्य कृष्णलोकफलप्रद। कम्पन्ते सर्वपापनि सप्ताह श्रवणे स्थिते अस्माकं प्रलयं सद्य कथा चयं करिष्यति। आद्रं शुष्कं लघुं शूलं वाङ्मनः कर्वकृतं श्रवणं विदहेत् पापं पावक समिधो यथा। अस्मिन् भारते वर्षे सूरैभिर्वेदसंसदि अतका अकथा श्राविणं पुंसां निष्फलं जन्मकृतितं। किं गोहतु रचितेन सुपुष्टेन बलीयसा ध्रुवेण शरीरेण सुखसांसकथां विना असितव्यं समाबद्धं मांसशोणितलेपितं चर्माबद्धं दुर्गन्धं पात्रमूत्रमुरीशयो जराशोकविमाकार्तं रोगमन्दिरमातुरं दुष्पुरं दुर्धरं दुष्टं सदोहं सं क्षणभङ्गुरं कृमिबीडस्मसंज्ञातं शरीरमिति वर्णितम् अस्थिरेण सिद्धं कर्म कुतोऽयं साधयन्न हि। यत्प्रातः संकृतं चान्नं सायं तच्च विनश्यति तदीयरसं सम्पुष्टे कायिक नाम नित्यता सप्ताह श्रवणाल्लोके प्राप्यते निकटे हरि अतो दोष निवृत्त्यर्थ मेतदेव हि साधनं। बुद्ध इव सोयेषु मशका इव जन्तुषु जायन्ते मरणायैव कथा श्रवणवर्जिता। जडस्य सुखवंशस्य यत्र ग्रन्थि विवेदनं चित्रं किमु तदा चित्त ग्रन्थिवेद कथा श्रमान् विद्यते हृदयग्रन्थि छिद्यते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि सप्ताह श्रवणे कृते।
संसार कर्म कर्दमालेप प्रक्षालन पटीयसी कथा तीर्थे चित्ते स्थिरे मुक्तिरिव बुधस्मिता। एवं ब्रुवति वै तस्मिन् विमान मागमन्तदा वैकुण्ठवासिभिर्युक्तं प्रस्फुरदीप्तिमण्डलं सर्वेषां पश्यतां भेजे विमानं धुन्धुलिसुत विमाने वैष्णवानुच्च गोकर्णो वाक्यमब्रवीत्। गोकर्णोवाच अत्रैव वसन्ति श्रोतारो मम निर्मला आनि तानि विमानानि न तेषां युगपत्कृत श्रवणं समभागेन समेत्सामि दृश्यते फलभेद कुतो जात प्रभु बन्धु हरिप्रिया। हरिदास ऊचु श्रवणस्य विभेदेन फलभेद विसंसित श्रवणं तु कृतं सर्वे न तथा मननं कृतं फलभेदस्ततो जातो भजनादपि मानत सप्तरात्रमुभोशैव प्रीतेन श्रवणं कृतं मननादि तथा तेन स्थिरचित्ते कृतं विषम् अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं संदिग्धो हि यतो मन्त्रो व्यग्रचित्तो हतो जप वैष्णवो हतो देशो हतं साधमवापत्रकं हतमश्रुदीये दानमनाचारं हतं कुलं विश्वासो गुरुवाक्येषु तस्मिन् दिन स्वभात्मना दिनत्वहा मना भावना मनोदोषजयश्चैव कथयं निसलामति। एवमाधिकृतं स्यात् तदा वै श्रवणे फलं पुनः श्रवान्ते सर्वेषां वैकुण्ठे वसते ध्रुवम्। गोकर्णो तव गोविन्दो गोलोकं दास्यति स्वयं एवमुक्ता यो सर्वे वैकुण्ठं हरिकीर्तना। श्रावणे मासि गोकर्ण कथा मुचे तथा पुनः सप्तरात्रिमतिं भूय श्रवणं ते कृतं पुनः कथा समाप्तौ यज्जातं श्वेतं तच्च नारद। विमाने स भक्तैः स हरिराविर्भव जय शब्दा नमः शब्दा तत्र तदा विमाने पाञ्चजन्य ध्वनिं चक्रे हर्षा तत्र स्वयं हरि गोकर्ण तु समालिङ्ग्य करोत् सदृशं हरि। श्रोतुन्यन् घनश्याम पीतकौशेय वासस किरीटिन कुण्डलीन तथा चक्रे हरिक्षणात् तग्रामे स्थिता जीवा आसु चाण्डल जात स जातय विमाने स्थापितास्ते हि गोकर्ण कृपया तदा पोषिता हरिलोके त यत्र गच्छन्ति योगिन गोकर्णेन स गोपालो गोलोकं गोपवल्लभं कथा श्रवण तत्प्रीतो निरयं भक्तवत्सल। अयोध्यावासिन पूर्वं यथा रामेण संगता तथा कृष्ण नेलितं ते ज्ञीता गोलोकं योगिदुर्लभं यत्र सूर्यस्य सोमस्य सिद्धानं न गति तथा तं लोकं हि गता ते तु श्रीमद्भागवत श्रवात् भूम्रोत्र के ते किं फलवृन्द मुज्जलं सप्ताह यज्ञेन कथा सुसञ्जितं कर्णेन गोकर्ण कथाक्षरो ये पितस्य गर्भगता न भूय माताम्बुपर्णासनदेहशोषणैस्तपो विरुद्रैर्चिरकालसंजितै योगेश सम्यां तिनतां गतिं वै सप्ताह गाथा श्रवणेन यान्तिम्। इतिहासमयं पुण्यं शाण्डिलोऽपि पुनीश्वर पठते चित्रकूटस्थो ब्रह्मानन्द परिप्लुत। आख्यानम् एतस्मरमं पवित्रं श्रुतं सकृते विदयेद गौगं साध्ये प्रयुक्तं पितृतृप्तिमाम नित्यं सुपादात् पुनर्भवं च। हरि ओम। आख्यानमेतद् परमं पवित्रं श्रुतं सकृद्वै विदहेद गौगं श्राद्धे प्रयुक्तं पितृतृप्तिमाव माव नित्यं सुपादात् पुनर्भवं भवं च। श्रीकृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। अब चौथो अध्यायमा भगवान सूतजी भन्नुहुन्छ, भक्तवत्सल भगवान आफ्नो धाम छाडेर त्यहाँ आउनुभयो। भगवानले वनमाला लाउनु भएको थियो, मेघ समान वर्ण थियो, पीताम्बर लाउनु भएको थियो, कम्मरमा सुनको करधनी झुन्डिरहेको थियो, शिरमा मुकुट, कानमा कुण्डल, छातीमा कौस्तुभमणि, करोडौँ कामदेवलाई समेत आफ्नो सौन्दर्यले लज्जित पार्ने उहाँको शरीरको प्रत्येक अङ्गमा मलयगिरी चन्दनको लेप थियो। यस्ता परमानन्द स्वरूप चैतन्यमूर्ति माधुर्यमय मुरलीधर भगवान श्रीकृष्ण आफ्ना भक्तहरूको निर्मल चित्तमा प्रकट हुनुभयो। र त्यसबेला वैकुण्ठवासी उद्धव आदि वैष्णवहरू पनि गुप्तहरूले त्यो कथा सुनाएका थिए। प्रभु प्रकट भएपछि चारैतिर जय जयकारको ध्वनि भयो र भक्ति रसको अद्भुत प्रभाव चल्न थाल्यो। बारम्बार अबिर पुष्पादिको वर्षा र शङ्खध्वनि भयो। त्यस सभामा जति बसेका थिए सबैलाई भक्तिमा मग्न भएकोले आफ्नो शरीर, घर आदिको केही वास्ता भएन। नारदजी भन्नुहुन्छ, मुनीश्वर हो, आज मैले सप्ताह श्रवणको यो बडो अलौकिक महिमा देखेँ। अनि हे सनकादि हो, तपाईँहरू बडा कृपालु हुनुहुन्छ। संसारको हित गर्ने विचारले नै तपाईँहरूले यो बिल्कुल नयाँ मार्ग प्रकाशित गर्नुभएको छ। अनि सनकादिहरू भन्छन्, थरी थरीको पाप गरिरहने, सदा सर्वदा दुराचारमा प्रवृत्त रहने, कुमार्गको आश्रय लिएका, क्रोधाग्निले जलिरहेका कुटिल अनि कामपरायणी सबै किसिमका मानिस यस कलियुगमा सप्ताह यज्ञले पवित्र हुन्छन्। र कहिले साँचो नबोल्ने, पिता माताको निन्दा गर्ने, तृष्णाले व्याकुल हुने, दम्भी अर्काको उन्नति भएको देख्न नसक्ने र अर्काको हिंसा गर्ने यी कलियुगमा सप्ताह यज्ञले पवित्र हुन्छन्। 5 पाप छन्: मदिरा पान, ब्रह्म हत्या, सुनको चोरी, गुरु स्त्री गमन, विश्वासघात गर्ने पनि सप्ताह यज्ञले पवित्र हुन्छन्। र यस्ता मैलो मनका दुष्ट विचारका मानिस समेत सप्ताह यज्ञले कलियुगमा पवित्र हुन्छन्। र एउटा प्राचीन इतिहास भन्छु म तिमीलाई, त्यो सुन भनेर यहाँनिर चाहिँ आत्मदेव ब्राह्मणको कथा भन्नुहुन्छ। तुङ्गभद्रा नदीको किनारमा बस्ने मानिसहरू धर्मको आचरण गरेर सत्य र सत्कर्ममा तत्पर थिए र त्यहाँ वेदको धर्म बुझ्ने, श्रौत स्मार्त कर्ममा निपुण दोस्रो सूर्य समानका आत्मदेव नामका ब्राह्मण थिए। यिनी भिक्षावृत्तिले जीवन निर्वाह गर्ने भए पनि धनवान थिए। पत्नीको नाम धुन्धुली थियो। यिनी जिद्दीवाली, आफ्नो कुरामा अडिने थिइन्। यिनी असल कुलकी थिइन्, राम्री पनि थिइन् र क्रूर स्वभावकी आइमाई अर्काको घरको परिपञ्च गर्थिन्, हर बखत गडबड बडबड गर्थिन्, लोभिनी, कलह गरिरहने थिइन्, तर घरको कामकाजमा सिपालु थिइन्। र आत्मदेव र धुन्धुलीमा बडो प्रेम थियो, आनन्दसँग बसेका थिए। तर यिनीहरूकोमा एउटा कुराको खाँचो थियो, त्यो सन्तान थिएन, त्यसैले उनीहरूलाई सुख पनि थिएन। अनि उनीहरूले सन्तान प्राप्ति गर्नको लागि पुण्यकर्म गरे, दिन दुखीलाई गाई दान, पृथ्वी दान, सुन दान गरे र जति गर्दा पनि छोराछोरी भएनन्। एक दिन ती ब्राह्मण घरबाट निस्केर वनमा गए र त्यहाँ गएर एउटा तलाउको किनारमा बसे अनि तिर्खा लागेकोले पानी पिए र त्यही समयमा एउटा सन्यासी त्यहाँ आइपुगे र सन्यासीले भन्छन्, हे ब्राह्मण देवता, तिमीलाई के भयो, केही समस्या छ कि, केही दुःख छ कि भन्दाखेरि आत्मदेव ब्राह्मण भन्छन्, मलाई दुःख त छ, तर के भनौँ, म पछि मलाई पानी दिने को हो त्यो मलाई थाहा छैन, त्यही भएर म चिन्ताले ग्रस्त भएको छु, मेरो सन्तान छैनन्, सन्तान नहुनाले मलाई दुःख भइरहेको छ भनेर भन्छन्। र हेर्नुहोस् त, म जुन गाई पाल्छु ती बाँझी हुन्छन्, जुन रुख लाउँछु त्यसमा फुल फल्दैन र मेरो घरमा जुन फल आउँछ त्यो पनि बिग्रिन्छ, मलाई साह्रै चिन्ता छ भनेपछि ती सन्यासीले उनको निधारको रेखा हेरेर भन्छन्, हेर्नुहोस्, तपाईँको 7 जन्मसम्म कुनै सन्तान हुन सक्दैन। पूर्वकालमा नै सन्तानका लागि सगर र अङ्गले कति दुःख पाउनु भएको थियो, यो बच्चाको माया छोडिदिनुहोस् भनिसकेपछि ब्राह्मण भन्छन्, तपाईँले दिएको उपदेश मलाई चित्त बुझ्दैन, मलाई छोरो दिनुहोस्, नभए म आफ्नो प्राण त्याग गरिदिन्छु। यो भनिसकेपछि ती सन्यासीले भन्छन्, विधाताले लेखेको कुरा मेट्ने जिद्दी गर्नाले चित्रकेतुले बडो दुःख बस्नु पर्नुभयो, त्यसैले छोराबाट सुख तिमीले पाउन सक्दैनौ, बेकारको ढिबी नगर भनेपछि त्यही पनि ब्राह्मणले ढिबी गर्दै गए र सन्यासीले एउटा फल दिए र भने, यो फल आफ्नी पत्नीलाई खान देऊ, त्यसबाट एउटा छोरो जन्मिन्छ। तिम्री ब्राह्मणले एक वर्षमा साँचो बोल्ने, पवित्र रहने, दयापूर्वक दान दिने, दिनभरमा एकपल्ट मात्र खाने गरिन् भनेपछि यो बडो शुद्ध स्वभावको हुन्छ भनेर भने। र अनि ब्राह्मण फर्केर आए र त्यो फल आफ्नी श्रीमतीलाई दिएर भने, हेर यो खाऊ, हाम्रो छोरो जन्मिनेछ। र कुटिल स्वभावकी ती तरुणी ब्राह्मणीले आफ्नी साथीलाई भन्छन्, हे सखी, मलाई ठुलो चिन्ता लाग्यो, म त फल खान्न, फल खायो भने गर्भ रहन्छ, पेट ठुलो हुन्छ, भोजन थोरै गर्नुपर्छ, कमजोरी हुन्छ, केही गरी गाउँमा लुटमार मच्यो भने म भाग्नु कसरी, र सुखदेवको चाहिँ 12 वर्षमा गर्भ पेटभित्रै बढ्यो भने, अड्क्यो भने के गर्ने, र प्रसवकालमा कसरी यसलाई निकाल्ने, मलाई धेरै पीडा हुन्छ र धेरै गाह्रो हुन्छ भनेपछि अनि आफ्नो कुरा त भनिन्। र एक दिन उनकी बहिनी त्यहाँ आएपछि बहिनीलाई पनि, ए बहिनी, सन्तान नहुँदा ब्राह्मण देवतालाई के भन्ने हो, मलाई ठुलो चिन्ता छ भन्छन्। भनिसकेपछि बहिनीले भन्छन्, तिमी चिन्ता नगर, अनि त्यो फल गाईलाई खानिदेऊ र मेरो छोरा जन्मिसकेपछि तिमीलाई दिउँला भनिसकेपछि उनले पनि त्यो जुन फल गाईलाई खानिदिन् र आफू चाहिँ के अरे गर्भिणी भएको एक्टिङ गर्न लागिन्। र एक दिन त्यो बहिनीले बच्चा जन्माइन्। बच्चा जन्माइसकेपछि ज्वाइँ चाहिँ त्यहाँ ल्याएर राखिदिए। अनि धुन्धुलीले पनि मेरो बच्चा भयो भनेर भनिन्। आत्मदेव पनि छोरा पाए भनेर खुसी भए। जात कर्म गराए र ब्राह्मणलाई दान दिए र त्यो बच्चाको नाम धुन्धुकारी भनेर राखे। अब धुन्धुकारी त्यहाँ आयो, तर उसको दुध नहुने भएपछि, धुन्धुलीको दुध नआउने भइसकेपछि उनले बहिनीलाई बोलाएर दुध खुवाउन लागिन्। र केही समय पछाडि त्यो गाईबाट पनि एउटा मान्छेको जस्तो कान चाहिँ गाईको भएको बच्चा जन्मियो, जसको नाम चाहिँ गोकर्ण भनेर राखे र दुवै बालक बढ्दै बढ्दै गए। गोकर्ण पण्डित भए, धुन्धुकारी दुष्ट भएर जन्मियो। त्यो ब्राह्मण भएर ब्राह्मणको काम गर्दैन थियो, क्रोध धेरै थियो, खराब सङ्गत थियो, मुर्दाले हातले छोएको खान्थ्यो, अर्काको माल चोर्ने शत्रुता गर्ने गर्थ्यो, हिंसा गर्नमा आनन्दित मान्थ्यो, सदा सर्वदा हातमा पासो लिए कुकुरहरूको साथमा चाण्डालको जमातमा मिल्थ्यो, वेश्याहरूको कुसङ्गतमा परेको थियो र आफ्नो सारा सम्पत्ति बर्बाद थियो। र एक दिन घरका सबै सामान चोरेर हिँड्यो र भएका सबै सामान लगिसकेपछि आत्मदेव पनि बरु आमा बाँझी भएकी भए हुन्थ्यो, कुपुत्र त खराब हुँदो रहेछ, अब के गर्ने कहाँ जाने भनेर ठुलो विस्मत गर्न लागे। त्यसै मौकामा गोकर्णजी त्यहाँ आएर पितालाई वैराग्यको उपदेश दिए र भन्छन्, हे पिताजी, यो संसारमा केही पनि सार छैन, यो त अत्यन्त दुःखरूप मोह गराउने हो। धन र छोरा कहिल्यै पनि कसैको भएको छ र? इन्द्र अथवा चक्रवर्ती राजालाई समेत त्यागी अलिकति पनि सुख छैन। तपाईँ यो पुत्र स्नेह रूपी अज्ञानलाई छोडिदिनुहोस् भनिसकेपछि अनि फेरि भन्छन्, तपाईँ वनमा गएर हरिभजन गर्नुहोस्। गोकर्णको कुरा सुनेर आत्मदेव वनमा गए र गोकर्णले पनि, हे पिताजी, हाड रगत मासुको थुप्रो यो असार, शरीरको अभिमान छाडेर अर्थात् शरीर नै हुँ म भन्ने छाडेर स्त्री पुत्रादिमा यी मेरा हुन् भन्ने भाव त्याग दिनुहोस्, भगवानको भक्तिमा लाग्नुहोस् भनेपछि छोराको यस्तो कुरा सुनेर 60 वर्षभन्दा बढी उमेर भएका आत्मदेव चित्तलाई स्थिर गरेर घरद्वार छाडी वनतिर लागे भनेर यो चौथो अध्यायको कुरा छ। र पाँचौँ अध्यायमा सुतजी भन्नुहुन्छ, बाबु वनतिर लागेपछि शौनकजी एक दिन धुन्धुकारीले आमालाई बेसरी पिटपाट गरेर भन्यो, भएको धन कहाँ छ मलाई दे, नभए अगुट्टाले हिर्काउँछु। छोराको यस्तो कुरा सुनेर डरले उनी पनि रातिको समयमा इनारमा हाम फालिन् र मरिन्। र आमा बाबी कोही नहुँदा ती गोकर्ण पनि तीर्थयात्रा गर्न हिँडे। अनि त्यो धुन्धुकारी पाँचवटी वेश्याहरूलाई घरमा राखेर बस्न लाग्यो र भए जति सबै धन सम्पत्ति नष्ट गर्यो। र ती वेश्याहरूले धेरै गहना मागे, कामको अन्धो भएको धुन्धुकारीले त्यो पनि दियो र जताततैबाट धन चोर्दै ल्याउँदै वेश्याहरूलाई दिन लाग्यो। त्यसले चोरेर ल्याएको त्यत्रो ठुलो धन देखेर वेश्याहरू भन्छन्, यो धेरै दिनदिनै चोर्छन्, त्यसैले कुनै दिन राजाका मानिसले यिनलाई पक्रिन्छन् र अनि सारा धन खोसेर लान्छन्, यिनलाई प्राण दिन्छन्, हामीलाई पनि मार्छन्, त्यसैले यसलाई मारौँ र मालमत्ता लिएर भागौँ भन्छन्। र त्यस पछाडि ती वेश्याहरूले सुतिराखेको धुन्धुकारीलाई डोरीले बाँधे, घाँटीमा फाँसी लगाएर मार्ने चेष्टा गर्न लागे। तर पनि हत्तपत्ती उसलाई नमरेको देख्दा उनीहरूले बडो चिन्ता भयो। अनि उनीहरूले अनेक बल्दो आगोको अङ्गारहरू ल्याएर उसको मुखमा झसिदिए। अग्निको ज्वालाले अत्यन्त दुखित र व्याकुल भएर त्यो छटपटाई छटपटाई मर्यो।
त्यसको शरीरलाई एउटा खाल्डोमा जागिदिए र पछि मान्छेहरूले धुन्धुकारी खोइ भन्दाखेरि खोइ कहाँ गयो भनेर भन्छन्। र त्यस पछाडि गएर त्यो वायुको रूप धारण गरेर हे दैव हे दैव भन्दै जिच्चाइरहँदै यताउतै जान्थ्यो। र केही समयपछि गोकर्णले पनि धुन्धुकारी मरेको खबर थाहा पाए र उनी पनि गयामा गएर श्राद्ध गरे। फेरि जहाँ जहाँ तीर्थमा जान्थे त्यहाँ श्राद्ध गरे र भ्रमण गर्दा गर्दा आफ्नो सहरमा आए र आफ्नो घरको आँगनमा सुते। र आफ्नो भाइलाई सुतिराखेको देख्दा धुन्धुकारीले आधा रातको समयमा बडो विकट रूप देखायो। कहिले।